नमस्कार, बिगटकबाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा ब्याङ्ककको मन्त्रणामा गएपछि काठमाडौँमा केपी शर्मा ओलीको सरकार ढल्ने हल्लाहरू सुरु भयो। सपत्नी ब्याङ्कक भ्रमणको परिदृश्यमा यसअघिका राजनीतिक घटनाक्रमहरूलाई निहाल्दाखेरि जब जब सरकार ढल्ने परिस्थिति सिर्जना हुन्छ तब तब ब्याङ्ककमा नेपालका राजनीतिक दलहरूका नेताहरूले मन्त्रणा गर्ने गरेको घटनाक्रमहरू यसअघि पनि भएका थिए। त सतहमा यो सरकार कुनै पनि बेला ढल्न सक्ने हल्लाहरू सुनिन्छन्, तर सरकार ढल्ने परिस्थिति सिर्जना हुने गतिविधिहरू चाहिँ कुनै भइरहेको देखिँदैन। किनभने विधिको शासन हो, विधिको शासनमा कुनै पनि विधिगत प्रक्रिया प्रारम्भ नभइकन सरकार जतिसुकै नालायक नै किन नहोस्, सरकारमा नेतृत्व गर्ने मानिसहरू जतिसुकै भ्रष्ट नै किन नहुन्, सरकार जतिसुकै घटिया नै किन नहोस्, त्यो सरकारलाई ढाल्नको लागि केही निश्चित विधिसम्मत प्रक्रिया र परिस्थिति जरुरत पर्दछ। अहिले यो सरकार गिराउनको लागि परिस्थिति निर्माणको अवस्था छैन। परिस्थिति भनेको चाहिँ ठुलो आन्दोलन, जसरी 62-63 सालमा पूर्व राजा तत्कालीन राजा ज्ञानेन्द्रको शासन सत्तालाई ढाल्नको लागि परिस्थिति निर्माण भयो। प्रक्रियाभन्दा पहिला परिस्थिति के निर्माण भयो भने सिङ्गो नेपाली जनता सडकमा ओर्लिए र जनतै सडकमा ओर्लिएर तेरो शासन मलाई चाहिँदैन भनिसकेपछि त्यो शासकले को माथि रुल गर्ने? आखिर शासकको शासनको जगमा त फेरि जनता न हो, जनतामाथि नै शासन गर्ने हो शासकले। त जनता नै सडकमा ओर्लिसकेपछि शासकको औचित्य रहँदैन भन्न खोजेको, शासनको औचित्य रहँदैन। दुलहा जतिसुकै ह्यान्डसम किन नहोस्, दुलहा जतिसुकै राम्रो किन नहोस्, दुलहा जतिसुकै धनाढ्य किन नहोस् र मण्डप जतिसुकै भव्य किन नहोस्, दुलैले म बिहा गर्दिनँ भनिन् भने दुलहा बिहा हुँदैन, निकाह हुँदैन, म्यारिज हुँदैन। त्यसै गरी जनताले नै मलाई तेरो शासन चाहिएन भनेर सडकमा ओर्लिएको दिन त्यो शासकको औचित्य रहँदैन। तर त्यसको पनि एउटा दबावको एउटा घनत्वले काम गर्छ। र संसारमा जहाँ पनि अटोक्रेसी भएका मुलुकमा पनि होस् या डेमोक्रेसी भएका मुलुकमा पनि होस्, शासकको प्रवृत्ति भनेको सकेसम्म दमन नै हो। आफ्नो सत्ता टिकाउने एउटा आधार भनेको दमन हो, जनताका आवाजहरूलाई दबाउने। त्यो दबाउने पनि फेरि दुईटा तरिका हुन्छ। एउटा उनीहरूको मागलाई सम्बोधन गरेर दबाउने भनेको किनारा लाउने, एउटा जबरजस्ती दमन गर्ने। जस्तो आजै मात्र सरकारले शिक्षकहरूको प्रदर्शनमा व्यापक दमन गर्यो र अश्रु ग्यास र लाठीचार्ज गर्यो। अब यो सरकार रघु पन्त शिक्षा मन्त्री भएर आइसकेपछि यो सरकार दमनतिर लागेको छ। एउटा बाटो दमनको, अर्को माग सम्बोधन गर्ने एउटा बाटो त्यो हुन्छ। सरकारले जनताका मागहरू सम्बोधन गर्न सकेन र जनता यसै गरी सडकमा उत्रिँदै गयो भने अराजकताको अवस्था सिर्जना हुन्छ। त्यसपछि कुनै पनि शासन सत्ता टिकिरहने परिस्थिति रहँदैन, अर्थात् सरकार ढल्ने परिस्थिति निर्माण हुन्छ। अहिले राजावादीहरूको तोडफोड, शिक्षकहरूको आन्दोलन, सहकारी पीडितहरूको आन्दोलन, मिटर ब्याज पीडितहरूको आन्दोलन, हैन, विभिन्न किसिमका किसान मजदुरहरूको आन्दोलन छ, चौतर्फी आन्दोलन छ यो देशमा। विभिन्न किसिमका विरोधका स्वरहरू भिन्न भिन्नै रूपमा निस्किरहेका छन्। तर 62-63 सालको जस्तो सरकार नै फेलर गराउने गरी, सरकारकै औचित्य माथि गम्भीर प्रश्न खडा गर्ने गरी, अराजकता सिर्जना गर्ने गरी कुनै पनि आन्दोलन हुन सक्ने अवस्था अहिले देखिँदैन। त्यो परिस्थिति छैन अहिले। किनभने सरकार परिवर्तनको लागि एउटा कुरा त्यो पनि इम्पोर्टेन्ट छ कि सरकार परिवर्तनको लागि जनता निर्णायक सङ्घर्षमा उत्रिँदैनन्। जस्तो व्यवस्था परिवर्तनको लागि उत्रिन्छन्, निर्णायक रूपमै उत्रिन्छन्। पञ्चायती व्यवस्था विरुद्धको पनि आन्दोलन हेरियो 46 सालको, त्यो निर्णायक आन्दोलनमा जनता व्यवस्था परिवर्तनकै लागि उत्रिए। 62-63 सालको जनआन्दोलन पनि हेरियो, त्यसमा पनि मान्छे व्यवस्था परिवर्तनको लागि उत्रिए। तर सरकार परिवर्तनको लागि जनता सडकमा उत्रिँदैनन्। यति कुरा राजनीतिक दलहरूले पनि बुझ्दा हुन्छ, अरू पनि बुझ्दा हुन्छ। अब व्यवस्था परिवर्तनको लागि अहिले राजावादीहरूले जुन आन्दोलन गरिरहेका छन् त्यसको पक्षमा जनता छैनन्। यसरी बुझौँ है। हिजो 62-63 सालको आन्दोलनमा व्यवस्था परिवर्तनको लागि आन्दोलन हुँदा जनता त्यसको पक्षमा थिए र ओर्लिए, व्यवस्था परिवर्तन पनि भयो। 62-63 सालको जनआन्दोलनमा व्यवस्था परिवर्तनको लागि भएको थियो, त्यसको पक्षमा जनता थिए, त्यस कारणले त्यो आन्दोलन सफल भयो। अहिलेको जुन व्यवस्था परिवर्तनको आन्दोलन राजावादीहरूले गरिरहेका छन् यसको पक्षमा जनता छैनन्। त्यस कारणले अहिले तत्काल व्यवस्था परिवर्तनको लागि हुने आन्दोलनको कुनै सम्भावना छैन। त्यसै गरी सरकार परिवर्तनको लागि हुने आन्दोलनको लागि पनि कुनै गुन्जाइस छैन। अहिले सरकार परिवर्तनको लागि जनता सडकमा उत्रिँदैनन् कुनै दलको लागि भनिसकेपछि अहिले कुनै पनि आन्दोलनबाट यो केपी ओलीको सरकार ढल्ने सम्भावना, त्यो परिस्थिति छैन, परिस्थिति छैन। तर अर्को बाटो छ सरकार ढल्ने प्रक्रिया। त्यो प्रक्रिया भनेको विधिसम्मत प्रक्रिया हो र त्यो विधिसम्मत प्रक्रिया भनेको संसदीय गणितको आधारमा यो सरकारलाई अल्पमतमा पारेर अथवा केपी शर्मा ओलीलाई र नेकपा एमालेलाई अल्पमतमा पारेर नेतृत्वबाट हटाउने, सरकारबाट हटाउने एउटा प्रक्रिया हो। र त्यो प्रक्रियाका लागि अहिले निर्णायक शक्ति भनेको नेपाली काङ्ग्रेस हो, जसको बैशाखी टेकेर केपी शर्मा ओली प्रधानमन्त्री भएका छन्। अहिले केही दिन यता खास गरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाइहरू र अर्का महामन्त्री गगन थापाको भनाइहरू सुन्दा काङ्ग्रेसका दुईटा होनहार महामन्त्रीहरू यो सरकारको पर्फर्मेन्सबाट आजित भइसके, रुष्ट भइसके भन्ने स्पष्ट हुन्छ। र विश्वप्रकाश शर्माले त सात बुँदे असहमति पनि सार्वजनिक गरिसकेका छन्। कुलमान घिसिङको बर्खास्तगीदेखि केशर जङ बरालको राजीनामादेखि अहिले विद्या भट्टराईको राजीनामासम्मको परिस्थिति हेर्दा यो सरकारमा इमान्दार र राम्रा मान्छेहरूलाई यो सरकारले खोजी खोजी काम गर्न नदिएको र बिचौलिया दलालहरूको चङ्गुलमा फसेको भन्ने कुरा सत्तारूढ दलभित्रैबाट कुरा आइरहेको बेलामा नेपाली काङ्ग्रेसका दुईटा होनहार महामन्त्रीहरूले यो सरकारको विरोधमा आवाज उठाइरहेको बेलामा निश्चय नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि दबावमा पर्नुभएको छ। यो दबावका दुईटा अर्थ छन्। एउटा नेपाली काङ्ग्रेसको आसन्न अब हुने 15औं महाधिवेशनको सन्दर्भ छ। अर्को शेरबहादुर देउवाको जीवनमा अन्तिम पटक प्रधानमन्त्री हुने एउटा अवसर छ। केपी शर्मा ओलीले धोकाधडी गरेनन् भने, बीचमा कुनै नाटक नौटङ्की गरेनन् भने, कम्युनिस्टहरूको आफ्नो पुरानो जात जनाएनन् भने शेरबहादुर देउवा आफ्नो ज्योतिषीको भविष्यवाणी साकार पार्दै फेरि प्रधानमन्त्री हुने सम्भावनाको ढोका कहिले खुल्ला भनेर कुरेर बसिराख्नु भएको छ। तर नेपाली काङ्ग्रेसमा जुन राजनीतिक समीकरण चलिरहेको छ पार्टीभित्र, त्यसमा शेरबहादुरजीलाई आफ्नी पत्नी आरजु राणा देउवालाई पनि सम्यक एउटा स्थान व्यवस्थापन गर्नु परेको छ। काङ्ग्रेसको विधान बमोजिम अब फेरि सभापतिमा उठ्न नपाउने भएको हुनाले शेरबहादुर देउवाले आफूले राजनीतिबाट सन्यास लिए पनि आफ्नी पत्नीलाई काङ्ग्रेसमा स्थापित गर्ने तारतम्य मिलाउँदै हुनुहुन्छ। त्यसको लागि पार्टीको उपाध्यक्ष पदमा सेटलमेन्ट गर्ने तयारी देउवाजीको छ। यही हिसाबले आरजु राणा पनि उच्च महत्त्वाकांक्षाका साथ मन्त्रीदेखि लिएर कूटनीतिक चलखेलदेखि लिएर विभिन्न किसिमको ताउर माउर गरिरहनु भएको छ। उहाँको एक्टिभनेस देखेर उहाँले आफूलाई अब सक्रिय राजनीतिमा तुफानी ढङ्गले होमेको देखिन्छ र यो कुरामा नेगोसिएसन गर्दा जसले आरजु राणा देउवालाई पार्टीको उपाध्यक्ष बनाउनको लागि मन्जुरी जनाउँछ, सहयोग गर्छ र त्यसको ग्यारेन्टी पनि दिन्छ, उसलाई पार्टी सभापतिमा सहयोग गर्ने शेरबहादुर देउवाजीको एउटा स्ट्राटेजी छ, रणनीति छ। अहिले काङ्ग्रेसमा शेरबहादुर देउवालाई गगन थापाको समर्थन पनि चाहिएको छ, विश्वप्रकाश शर्माको समर्थन पनि चाहिएको छ, डाक्टर शशाङ्क कोइरालाको समर्थन पनि चाहिएको छ र एक हदसम्म शेखर कोइरालाको समर्थन पनि चाहिएको छ। के को लागि? आरजु देउवालाई पार्टीमा स्थापित गर्नको लागि। यसपालिको मौका चिप्ल्यो भने चिप्ल्यो, काङ्ग्रेसको नेतृत्व अगाडि बढ्छ अर्कै ठाउँमा। त्यसैले शेरबहादुर देउवाजीले पनि फुकी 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 कदम चाल्नुपर्ने अहिलेको अवस्थामा काङ्ग्रेसको दुईटा होनहार महामन्त्रीहरूले सरकारको विरोध गरिसकेपछि अब शेरबहादुर देउवाले पनि एक्लै केपी ओलीको समर्थनमा केपी ओलीलाई बोकेर हिँडिरहँदा भोलि त्यो आफ्नो पार्टीभित्रको समीकरण गडबडिने हो कि आफ्नी पत्नीको राजनीतिक भविष्यमाथि असर पर्ने हो कि भन्ने कुरालाई पनि देउवाले हेक्का राख्नु परेको छ। अर्कोतिर उहाँको एउटा नितान्त निजी महत्त्वाकांक्षा छ, एकपटक फेरि प्रधानमन्त्री हुने। अब काङ्ग्रेसका दुईटा महामन्त्रीहरूको कुरा सुनेर केपी ओलीको विरोध गरौँ, केपी ओलीको विकल्प खोजौँ भने नयाँ बन्ने सत्ता गठबन्धनमा के हुन्छ के हुन्छ। त्यसैले शेरबहादुर देउवा अब कुनै पनि सत्ता समीकरणको गोटी चाल्दा पहिलो शर्तमा आफू प्रधानमन्त्री बन्ने, त्यसपछि नयाँ सत्ता समीकरण बनाउन तयार रहने। यसो गर्दा आफ्नो प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा पनि पुरा हुने भयो। आफू प्रधानमन्त्री भइसकेपछि आफ्नै प्रधानमन्त्री हुँदा पार्टीको महाधिवेशन गर्न पनि पाइयो, सत्ताको फोर्स पनि लगाउन पाइयो र आरजु राणालाई पार्टीमा कतै स्थापित गर्न पनि पाइयो। यो एउटा परिस्थिति निर्माण गर्न शेरबहादुर देउवाको लागि आन्तरिक र बाह्य परिस्थिति निर्माण हुँदै गइरहेको हो कि भन्ने खालको आशंका बीच शेरबहादुर देउवा र आरजु देउवाले ब्याङ्ककको भ्रमण गर्नुभएको हो। त्यसैले यदि पुष्पकमल दाहाल प्रचण्डले भन्नुभए झैँ नयाँ वर्षमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नेछ, शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बन्नेछ भन्ने कुरा यदि सत्य हो भने र दुईटा महामन्त्रीहरूले यो सरकारको विरोधमा खुलेआम विरोध जनाउन थालेको हो भने एउटा चाहिँ अनुमान गर्न सकिन्छ कि भारत र अन्य मित्र राष्ट्रहरूको लागि पनि कम्फर्टेबल हुने, पार्टीभित्र गगन थापा र विश्वप्रकाश शर्माले जसरी सरकारको विरोधमा आवाज उठाइराख्नु भएको छ त्यसको पनि सम्बोधन हुने, प्रतिपक्षी माओवादीसँग पनि सहकार्यको ढोका खुल्ने र आफू पनि प्रधानमन्त्री बन्ने र आफ्नो निकटतम प्रतिस्पर्धी नेकपा एमालेलाई सत्ताच्युत गरेर उसको शक्ति अलिकति निस्तेज पार्ने एउटा पार्टीगत रणनीतिमा पनि सफल हुने यदि शेरबहादुर देउवाको स्ट्राटेजी हो भने त्यो सफल नहोला भन्न सकिन्न। किनभने पछिल्ला केही दिनमा भारत र नेपाल बीचको सम्बन्धमा गाँठो फुक्न सकिरहेको छैन। भारत भलै अहिले पाकिस्तानसँगको द्वन्द्वमा अल्झिएको किन नहोस्, आतङ्कवादी हमलापछिको जुन युद्धको अवस्थामा भारत फँसेको किन नहोस्, नेपालमा केपी ओलीको सरकारले भारत विरोधी गतिविधिहरूलाई बढावा दिएको, भारतलाई चिड्याउने काम गरेको र चीनतिर बढी ढल्किएको भन्ने कुरामा दिल्ली र साउथ ब्लकको पनि एउटा निष्कर्ष रहेको हुँदा भारतले पनि नयाँ सत्ता समीकरणको लागि केही भित्रभित्र आफ्नो तर्फबाट सहयोगी भूमिका निर्वाह गरेको हुन सक्ने आशंकालाई नकार्न सकिँदैन। र बाहिर आएको समाचार अनुसार रका केही व्यक्तिहरूलाई भेटेपछि नै शेरबहादुर देउवा ब्याङ्ककको भिजिटमा जानुभएको भन्ने हल्ला पनि आइरहेका छन्। निश्चय नै नेपालमा हुने गतिविधिहरूमा भारतको खुफिया एजेन्सीको पनि भूमिका रहने गर्छ, भारतीय संस्थापन पक्षको पनि चासो रहने गर्छ। यी सबैले यी राष्ट्रिय र अन्तर्राष्ट्रिय र बाह्य र आन्तरिक सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि अब यो जनताको लागि घाँडो भएको, जनताको लागि हेडेक भइसकेको र सबैले थुकेको दुत्कारेको यो नेकपा एमालेको सरकार कुनै पनि बेला ढल्न सक्ने परिस्थिति बनेको छ। तर यसको लागि मैले सुरुमै भने परिस्थिति चाहिँ आन्दोलनको परिस्थिति छैन, वैधानिक प्रक्रियाको प्रारम्भ नेपाली काङ्ग्रेसले गर्नुपर्छ र त्यसको लागि नेपाली काङ्ग्रेसभित्र दबाब सुरु भइसकेको छ। दुईटा महामन्त्रीले विरोधको स्वर सुचरू गरिसकेका छन् र अब जनताको पनि मनस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको पनि परिस्थिति सबै बुझेर नेपाली काङ्ग्रेसले साहसपूर्ण ढङ्गले यो सरकारलाई दिएको समर्थन फिर्ता लिएर नयाँ सत्ता समीकरणको ढोका खोल्नतर्फ अग्रसरता लिनुपर्छ भन्ने अहिले एक सूत्रीय दबाब, अपेक्षा र धारणा विभिन्न क्षेत्रबाट संश्लेषित हुँदैछ, सङ्गठित हुँदैछ, एकत्रित हुँदैछ। र अहिले यो देशव्यापी रूपमा भएको यो जे जति छ नि विरोधहरू, यो सबै विरोधकोले उत्पन्न गरेको दबावको एकमुष्ट परिणामको रूपमा केपी ओलीको सरकार अबका केही दिनमै धराशायी हुनेछ भन्ने कुसुम बिन्दासको पनि विश्लेषण छ। यो विश्लेषण सही भएछ भने कुसुम बिन्दासले भनेको थियो है भन्नुहोला, गलत भएछ भने त्यो फन्टुसले बिगटक दिएछ भन्नुहोला। तर अहिलेलाई मेरो कुरालाई मनन गर्नुहोला र मेरो यो हेर्ने मात्रै होइन, तल लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन पनि दबाउनुहोला, किनभने त्यो बेल आइकन थिचेपछि त्यहाँ सबै भन्ने लेखा हुन्छ। त्यो सबै गर्नुभयो भने मैले अपलोड गरेका भिडियोहरू तपाईँलाई जानकारीमा आउनेछन् भन्दै आजको लागि बिदा हुन्छु। बिग टक हेर्दै गर्नुहोला।